मनले चाह्यो भने हुन्छ भन्ने सोच्या हो कि? एउटा एडिक्टले सोच्न सक्ने सबैभन्दा स्टुपिड कुराहरूमध्ये एउटा कुरा के हो भने मनले चाह्यो भने हुन्छ भन्ने हो। एकदमै भन्ने मलाई धेरैजनाले कमेन्ट गर्नुहुन्छ अनि उनीहरूले फ्रम अ गुड प्लेस भनेको हो कि त्यो नराम्रो सोचेर उनीहरूले भनेको होइन कि उनीहरूले चाहिँ राम्रै सोचेर मनले चाह्यो भनेदेखि मान्छेले छोड्न सक्छ यस्तो भन्छ। अनि तपाईँहरूलाई पनि त्यो कुरा लागिरहेको होला मनमा अहिले, ठिकै छ नि त, उसलाई मन थिएन होला, मलाई मनदेखि मलाई छोड्न मन छ, त्यो भएर म छोडिदिन्छु, त्यो भएर मेरो छुट्छ भन्ने सोचा होला नि तपाईँको, होइन? कस्तो कुरो हो भनेदेखि कहाँबाट बुझौँ, जस्तो तपाईँलाई के भयो के भयो भोलि बिहान उठ्दाखेरि आँखै देखिएन। अब बुझाउनलाई भनिदिएको है मैले स्टुपिड इक्जाम्पल, के भयो के भयो भोलि बिहान उठ्दाखेरि आँखै देखिएन। अब त्यो आँखा नदेख्नेको उपचार के हो भनेदेखि त्यहाँ टेबलमा आइड्रप छ, त्यो आइड्रप यसरी आँखामा हाल्यो भने आँखा देख्नुहुन्छ तपाईँलाई थाहा छ। तर आँखा त अहिले तपाईँले देखाएको छैन नि, भनेपछि त्यो टेबल कहाँ छ अनि आइड्रप कहाँ छ भनेर भेटाउने कसरी त? किनभने जुन आँखालाई तपाईँ निको गर्न चाहनुहुन्छ सुरुमा त्यही देख्नु परेन त्यो औषधि लिनलाई। मैले भनेको कुरो बुझ्नुभयो कि बुझ्नु भएन? भनेको कस्तो भने के बुझाउन खोजेँ भने तपाईँ मनले छोड्ने भन्नुहुन्छ अनि तपाईँको अहिले मनै बिरामी हो नि त, होइन र? यो मनको रोग हो नि त, मनोरोग हो नि त यो। अनि मनले छोड्ने भनेको चाहिँ राम्रो कुरा हो, जो एडिक्टेड होइनन् उनीहरूले मनले छोड्नुपर्छ। तर हामी एडिक्टेड भइसकेपछि त हाम्रो मन नै बिरामी हो, अनि बिरामी भएको मनले तपाईँ छोड्ने? तपाईँको मनले त एकछिनपछि अर्कै भन्छ, तपाईँको मनले एकछिनपछि अर्कै भन्छ कि भन्दैन? अहिले यहाँ बस्दाखेरि मेबी इन्ट्रेस्टिङ लाग्ला, एकछिनपछि सुन्दा सुन्दा वाक्क लाग्ला, होइन? एकछिनमा श्रीमती देखेर एकदमै धेरै माया लाग्ला, एकछिनपछि के गर्नु र अलिकति खाएर आएको तै पनि कराउँछ। मैले के भनेको भने जब खाइ नै सकेँ, जब मैले खाएरै आइसकेँ, अब खाएरै आइसकेपछि ट्रिप किन बिगार्नु, होइन? खाएर आउने बित्तिकै कराउनु भन्दा फ्रेस भएपछि भने पनि त हुन्थ्यो नि यही कुरा, हो कि होइन? ट्रिपमा मलाई ल्याङ ल्याङ सुन्यो भने लास्ट धेरै ट्रिप बिग्रिन्छ मेरो। त्यस कारणले यसै पनि नखानु पर्ने, त्यसै पनि नखानु पर्ने, खाएकै बेलामा आउने बित्तिकै कराएपछि ट्रिप बिग्रियो कि बिग्रिएन? यो दुःख गरेर खाएको झन् धेरै रिस उठ्यो कि रिस उठेन? तपाईँको मन त यो हो नि, होइन र? अनि तपाईँले यही बिरामी भएको मनको भर परेर तपाईँले छोड्नु भन्नु भने कसरी छुट्छ त? मैले एभ्री टाइम म नेगेटिभ थिइनँ रिहाबमा बस्दाखेरि, सुरुमा धेरैवटा प्रिन्सिपलहरू, सिद्धान्तहरू नै मैले नबुझेको रहेछु जस्तो मलाई फिल हुन्छ है, जबकि मैले धेरै सोच्ने अनि बुझ्ने प्रयास गरेको। मलाई रियालिटीमा भन्छु है, हिजो मलाई दुईजना प्रहरी प्रशासनबाट कल गर्नुभयो, पुलिसहरू जसको रिलेटिभ्सहरू बिरामी हुनुहुन्थ्यो। समटाइम्स धेरै नै एजुकेटेड फ्यामिलीबाट एजुकेटेड मान्छेहरूले पनि कल गर्नुहुन्छ, अनि तपाईँहरूमध्ये धेरैजना पनि धेरैवटा मेट्रिकबाट भन्यो भने मभन्दा एजुकेटेडहरू पनि हुनुहुन्छ नि यहाँ। तर अनेस्टली म तपाईँलाई भन्छु, जब उनीहरूसँग म त्यसरी बोल्छु नि, मलाई यिनीहरूलाई कति कम्ती नलेज रहेछ एडिक्सनको बारेमा जस्तो फिल हुन्छ नि, कति कम्ती नलेज। मैले भनिरहेको छु नि, डक्टरको नै उपचार गरेको छौँ हामीले, त्यो फ्यामिलीले कोअपरेट नगरेको भएर त्यो डक्टर बितिसक्यो एल्कोहल खाएर। जो एमबिबिएस डक्टर हो, हाम्रो उपचार गर्नुपर्ने उसले 2-3 वर्ष अगाडिको कुरा हो या डक्टर हो भनेको कलेज डक्टर पढ्दाखेरि पनि कलेज टप्परकै हो कि ऊ अझै, तर पनि बचाउन सकेन, छुटाउनै सकेन, परिवारले कुरै नबुझ्ने, भनेको नमान्ने, घर लिएर गएको भए गर्ने, इन्टरप्टेड भएको भए गर्ने। ऊ यसरी एडिक्टेड भइसक्यो कि अब तपाईँको 10 वर्षदेखि यो रियाबाट त्यो रिया, त्यो रियाबाट त्यो रिया घुमेको घुमे हुने, होइन? त्यसरी घुमे घुमे पनि हुने। अनि सर्टन टाइम अगाडि उसको त्यो बिहाहरू पनि सबै बिग्रिसकेको, घरमा बाउले बाहेक कसैले सपोर्ट नगर्ने, दाजु दाई भाउजूसँग बोलचालै छैन। त्यस्तो अवस्थामा इन अ सेन्स रोडमा आउन आँटिसक्यो। प्रपर्टी फेरि 20-30 करोड होला के, बढी नै छ क्या पैसा, ल्यान्डहरू यताउति त्यस्तो खाले प्रपर्टी छ। उसले 5-7 करोड रुपियाँ लगानी लगाएर एउटा हस्पिटल खोल्यो, अब म राम्रो गर्छु भन्ने उसको सोचाइ। त्यसरी 5-7 करोड लगाएर हस्पिटल खोल्यो, पार्टनरसिप। त्यसरी खोलिसके पछाडि ऊ त डक्टर भयो। ऊ यसरी एल्कोहल खाइदिन्थ्यो कि रिसेप्सनमै आफ्नो हस्पिटलको अगाडि नै सुत्दिन्थ्यो क्या भुइँमा। धेरैपल्ट 15-20 पल्ट उसलाई रोडमा सुतिरहेको अवस्थामा उठाएर ल्याइसक्यो कि यहाँ होइन अरू रियाबमा। पहिला मैले उसको सुनेको कुराहरू 15-20 पल्ट रोडमा थाक भएर सुतिसकेपछि घिसार्दै उचाल्दै ल्याउनु पनि उसलाई थाहा पनि नहुने म यहाँ आइपुगेँ भनेर। अनि के काम लाग्यो त?
त्यसरी त्यस्तो स्मार्ट मान्छेहरू, त्यस्तो ट्यालेन्टेड मान्छेहरू, हामीभन्दा धेरै जान्ने मान्छेहरूले पनि छोड्न सकिरहेको छैन भने अनि यहाँ 5-7 दिन, 10-15 दिन, 1-2 महिना बसेर अनि अलिअलि तपाईँको सोचाइमा क्ल्यारिटी आयो भन्दैमा, मनमा अलिकति पोजिटिभ सोचाइ आइरहेछ भन्दैमा, यति सानो कुराले गर्दा तपाईँले ड्रग्स छोड्ने जति ठुलो काम तपाईँकोबाट हुन्छ जस्तो तपाईँलाई लाग्यो? तपाईँसँग रियालिटीमा, मैले अघिबाट त्यस कारणले भन्दैछु, रियालिटीमा ड्रग्स छोड्ने कारण छ भनेको बसेँ, अब रियाब हालिदिइहाल्यो, ठिकै छ नि त, ल छोडिदिनु, यही हो। अब रियाब हालिहाल्यो, रियाब नहाले हुन्थ्यो, त्यस्तो बिग्रिया पनि थिइनँ, हालिदिइहालेँ, ल नि त, ल भइगयो, ल छोडिदिउँ, ल यही हो तपाईँले छोडेको। यो पाराले तपाईँले छोड्छ जस्तो लाग्यो तपाईँलाई।